यिनीहरूलाई जनताले पत्याउँदैन। काङ्ग्रेस, एमाले, माओवादी। 72 सालमा आएर राज संस्था पनि फ्याँकियो, धर्मनिरपेक्ष पनि बनाइयो मुलुकलाई, भनेको धर्म पनि सकियो, सकियो नि त होइन त्यहाँदेखि। अब त्यस पछाडि कुरा के भयो भन्दाखेरि त्यस पछाडि गोविन्द केसीहरूलाई फेरि उठाइयो। अलिअलि यो देशमा के थियो, शिक्षामा त सकियो, प्लस टू भन्दा माथि पढाइ हुँदैन, अब यहाँ प्लस टू माथिका कलेजहरू बन्द हुन्छ। त्यस पछाडि म तपाईँहरूलाई भन्दै जान्छु, त्यस पछाडि के भयो भन्दाखेरि यहाँ प्लस टू माथिको बन्द गराएपछि यहाँ एउटा मौलाउँदै आएको थियो, राम्रो हुँदै आएको थियो मेडिकल शिक्षा। भारतबाट मारामार विद्यार्थी पढ्न आउँथे यहाँबाट, भारतबाट मात्रै सालको 70,000 विद्यार्थी बाहिर जान्थे, त्यो मध्येको 2,000 विद्यार्थी यहाँ पढ्न आउँथे। भाडु पैसा आउँथ्यो त्यतिखेर 1 करोड एउटा विद्यार्थी, पैसा अन हुन्थ्यो, विदेशी पैसा। त्यो शिक्षालाई के गरे भने यहाँ डाक्टर धेर भए, नर्स धेर भए, पढ्न दिनु हुँदैन, बेरोजगार हुन्छन् भनेर के गरियो फेरि उनीहरूकै डिजाइनमा अदालतलाई पनि आफ्नो हातमा लियो, पत्रकारलाई पनि, पत्रिकालाई पनि, सबै 12 भाइ मिडियालाई आफ्नो हातमा लियो र विवेकशील साझा पार्टी खोलियो यहाँ। गोविन्द केसी उहाँ सुत्ने टिचिङमा, अन्ना हजारे दिल्ली।